जति त्यसको हक अधिकार त्यति तिम्रो पनि हक अधिकार थियो नि त। तिमी त्यसरी नै जानु पर्छ, जा भन्ने बित्तिकै सरक्क हिँड्ने मान्छे हौ त, हिँड्नुहुन्छ त छोरी मान्छेले, तिम्रो गल्ती छैन।
तपाईँको श्रीमानले तपाईँलाई टर्चर दियो भनेर तपाईँले अर्को केटा खोज्नुभयो, उसले सेक्स भिडियोहरू पठाइदियो भनेर तपाईँसँग झगडा पर्यो उसको, होइन?
उसले त्यसरी तँ जस्तो म
होइन, अचानक यो झगडा पर्नुको कारण त त्यतिकै त भएन होला।
8-9 महिनै भइसक्यो जस्तो भयो।
8-9 महिना अगाडिदेखि तपाईँको श्रीमानले तपाईँलाई टर्चर दिन थालेको, के भनेर दिन्थ्यो त्यस्तो टर्चर?
हजुर। अब सुरु सुरुमा भन्ने कोहीसँग आफ्नो दाजुभाइहरूसँग पनि बोल्न नहुने, त योसँग सुतेर आइस् बसेर आइस्, त रन्डी भालुनी, तँ जस्तो त म हजारौँ पाउँछु, तँ जस्तो म छिनको छिनमै लिएर आउँछु भन्दै उताबाट भिडियोहरू लगाइदिने गर्नुहुन्थ्यो। अनि त्यस्तो सेक्स भिडियोहरू लगाइदिने गर्नुहुन्थ्यो फोनमा।
कस्तो भिडियो? श्रीमानले
हजुर, अरू अरूको भिडियोहरू।
के के भन्दै त्यस्तो लाउनुहुन्थ्यो?
हेर तैँले मलाई के सम्झेकी छस्, तँ जस्तो म यस्तो तँभन्दा राम्री राम्री लिएर बस्छु, चाहेँ भने त एक एकछिनमा तँ जस्तो त म छिनछिनमा फेर्छु भन्दै त्यस्तो त्यस्तो भिडियो लगाइदिने गर्नुहुन्थ्यो।
ए, त्यस्तो त्यस्तो भिडियो लगाइदिनुहुन्थ्यो। अनि तपाईँ के गर्नुहुन्थ्यो?
हजुर। म केही पनि गर्दिनँ थिएँ, ल लिएर बस्नु न त, मै भएर धेर भएको भने लिएर बस्नु भन्दै मैले भनेँ।
अघि देख्नुभयो होला, त्यो निर्णय नगर्नु होला। तपाईँको श्रीमती तपाईँको हो, तपाईँले कसरी माया लाउनु भएको थियो, प्रीति गाँच्नु भएको थियो तपाईँहरूले, होइन? त्यो माया नछुटोस् नटुटोस्, हाम्रो सबैको कुरा हो र त्यो निर्णय नलिनु होला। अघि म एकदमै डराएँ किनकि यस्तो घटना धेरै घटिरहेको छ, होइन? यही उहाँहरूलाई दिएर हामी पठाउनु कि के गर्नुपर्ने? लु भन्नुहोस्, यहाँ क्लियर कुरा गर्नुहोस्।
त्यसो सर, अब केही होइन, त्यो केटालाई यसले केटो लिएर आएकी छ, त्यो केटालाई के नभए पनि त्यस केटाको बाउ आमा आफन्त जो छ त्यसलाई भए पनि बोलाएर मेरो फुपू, मेरो आमा र मेरो छोरीहरूले फुलमाला लाएर स्वागत।
बेइज्जती हुन्छ भने उसका परिवार कोही लिएकी छैन।
टिकारामले चाहिँ होइन त, जस्तो तपाईँले बिहे गरेको छुइनँ भन्नुभयो, पछि आएर थाहा पायो होला नि त बिहे गरेको कुरा, कहिले भन्नुभयो तपाईँले?
हजुर, मैले त्यसको दुई दिनपछि नै भन्यौँ। अनि अब भन्नु हजुर।
यहाँ आइसके पछाडि भन्नुभयो? डाइरेक्ट घरमै जानुभयो कि बाहिर बस्नुभयो?
घरमै गयौँ, घरमै गयौँ, बसेनौँ बाहिर।
घरमै आउनुभयो?
हजुर।
तपाईँ नै यहाँ आउनुभयो कि टिकाराम नै तपाईँलाई लिनु गएको थियो?
मैले बोलाएको थिएँ नि, उहाँ जानुभएको थियो ल्याउनुलाई।
उहाँको त इटरी नै हो, तपाईँले इटरी बोलाएको हो कि कहाँ बोलाएको भनेको?
गाईघाट।
गाईघाट बोलाउनु भयो, तपाईँले गाईघाटमा भेट्नुभयो, अनि त्यहाँदेखि डाइरेक्ट यता आउनुभयो कि गाईघाटमा बस्नुभयो?
हजुर। हजुर। आइमै।
डाइरेक्ट इटरी आउनुभयो, डाइरेक्ट बुवाकै छेउमा लिएर आयो।
हजुर। हजुर।
केटो चाहिँ हिम्मतिलो नै रहेछ होइन है? अनि के भयो?
अनि त्यस्तै भयो। अनि उहाँ यहाँको 2 दिन पछाडि गयौँ हामी उता।
2 दिन पछाडि चाहिँ के गर्नु जानुभएको?
उहाँ उसको गाउँ गएको।
गाउँमा?
हजुर, उहाँ पहिलाको घर उहाँ।
उहाँ चाहिँ को को छ?
उहाँ त काका काकी हुनुहुँदो रहेछ, भाइहरू।
काका काकी भाइहरू।
हजुर।
यहाँ चाहिँ बुवा के गर्दै हुनुहुन्छ?
केही न केही त्यत्तिकै बस्नु।
यहाँ पनि घरै छ
होइन, भाडामा हो।
भाडामा?
हजुर।
उहाँको बुवा चाहिँ काम गर्नुहुन्छ कि?
गर्नुहुन्न।
कति वर्षको हुनुहुन्छ?
खोइ त्यो त अब होला 60 वर्षको हुनुहुन्छ, 50-60 वर्षको होला।
हजुर, 60 वर्षको?
हजुर।
भनेपछि टिकारामले पाल्दै बसेको रहेछ होइन?
हजुर।
अनि जस्तो सल्लाहमा तपाईँहरू दिक्तेल जानुभएको होला नि त होइन?
हजुर।
दिक्तेल कुन ठाउँ रहेछ?
बाँसपानी।
बाँसपानी?
हजुर।
तपाईँहरूको नि दिक्तेलै होइन? कहाँ हो?
होइन, हाम्रो उदयपुर।
उदयपुर?
हजुर।
गाईघाट। तपाईँको माइती गाईघाट, श्रीमानको खोटाङ।
माइती गाई अनि घर उता खोटाङ चिसापानी। हजुर।
खोटाङ दिक्तेल, दिक्तेलै हो नि होइन? खोटाङ पनि।
हजुर।
उसको चिसापानी, तपाईँहरूको अहिलेको केटाको बाँसपानी।
हजुर।
कति टाढा हो त्यो?
त्यो त अब टाढा होला।
तपाईँहरूको चिनजान चाहिँ फेसबुकबाटै भएको हो त्यो केटासँग?
हजुर। हजुर।
अनि तपाईँले केटा राम्रो देखेर हाई भनेर पठाउनु भएको हो कि पहिलेदेखि नै चिनजान थियो कि कसरी?
थिएन।
रेन्डमली फ्रेन्ड रिक्वेस्ट पठाएर गर्नुभएको?
हजुर।
अनि के भन्नु उनले?
यस्तो कसरी हजुर भन्नुभयो, त्यस्तै त्यस्तैबाट कुरा भयो।
भनेपछि केटा चाहिँ तपाईँले खोज्नु भएको रहेछ होइन?
अब होइन, अब हाई त जसलाई नि भनिन्छ, अब हाई भनेर उताबाट बोल्यो त्यही हो।
होइन, तपाईँ एउटा दुई बच्चाको आमा, कसैको श्रीमती, अनि केटाहरूको प्रोफाइलमा गएर केटालाई हाई भन्नु त अलिकति असौदिलो भयो क्या, हो कि होइन भन्नु त?
हजुर।
के भएर चाहिँ यसरी बाध्य हुनुभयो? केटा खोज्नु बाध्य भएको कि रहर हो कि के हो?
अब रहर कसरी भन्नु, दुई दुईवटा नानीहरू छोडेर मलाई पनि यसरी हिँड्ने रहर त थिएन नै होला पक्कै पनि।
बाध्यता हो?
हजुर।
के त्यस्तो बाध्यता आइपऱ्यो लु भन्नुहोस् त?
अब श्रीमानबाट, अब श्रीमानले राम्रो बोली वचन यताउति गरिदिएको भए त किन यसरी नानीहरू छोडेर हिँड्नु पर्थ्यो होला र?
बोली वचन तपाईँको श्रीमानको खराब भयो।
हजुर।
कहिलेदेखि त्यस्तो भएको?
भइसक्यो, 8-9 महिनै भइसक्यो जस्तो भयो।
8-9 महिना अगाडिदेखि तपाईँको श्रीमानले तपाईँलाई टर्चर दिन थालेको?
हजुर।
के भनेर दिन्थ्यो त्यस्तो टर्चर?
अब सुरु सुरुमा भन्ने, कोहीसँग आफ्नो दाजुभाइहरूसँग पनि बोल्न नहुने, त योसँग सुतेर आइस्, बसेर आइस्, त रन्डी बालुनी, तँ जस्तो त म हजारौँ पाउँछु, तँ जस्तो म छिनको छिनमै लिएर आउँछु भन्दै उताबाट भिडियोहरू लगाइदिने गर्नुहुन्थ्यो। अनि त्यस्तो सेक्स भिडियोहरू लगाइदिने गर्नुहुन्थ्यो फोनमा।
कस्तो भिडियो? श्रीमानले
हजुर, अरू अरूको भिडियोहरू।
के के भन्दै त्यस्तो लाउनुहुन्थ्यो?
हेर तैँले मलाई के सम्झेकी छेस्, तँ जस्तो म यस्तो तँभन्दा राम्रो राम्रो लिएर बस्छु, चाहेँ भने त एक एकछिनमा तँ जस्तो त म छिनछिनमा फेर्छु भन्दै त्यस्तो त्यस्तो भिडियो लगाइदिने गर्नुहुन्थ्यो।
ए, त्यस्तो त्यस्तो भिडियो लगाइदिनुहुन्थ्यो। अनि तपाईँ के गर्नुहुन्थ्यो?
हजुर। म केही पनि गर्दिनँ थिएँ, ल लिएर बस्नु न त, मै भएर धेर भएको भने लिएर बस्नु भन्दै मैले भनेँ। अनि तँ जब हिँड्छेस् तब म साथ, तँ हिँडेको दिनै म साथीहरूलाई यो खसी काटेर भोज खुवाउँछु भन्ने, यताउति गर्ने, जहिले तहिले त रन्डी मसँग नबस, तेरो र मेरो घरबार हुँदैन भन्दै जहिले तहिले भन्ने गर्नुहुन्थ्यो।
त्यो 100% भनेको तपाईँको श्रीमानले?
हजुर हजुर।
हामी सोध्छौँ है, तपाईँको श्रीमान अहिले अनलाइनमा आउनुहुन्छ, उहाँसँग सोध्छौँ, तपाईँले नढाँटिकन भन्नुहोस्, किनभने हामी कसैको पेवा होइन।
सोध्नु हुन्छ, सोध्नु। नढाँटी नै भनेको छु।
तपाईँहरूको सकेसम्म सम्बन्ध मिलोस्। श्रीमान श्रीमतीमा जहिले पनि हुन्छ यो सानोतिनो झगडा हुन्छ, मनमुटावहरू हुन्छ, कहिले के मन पर्दैन, कहिले के हुँदैन। अब ऊ पनि तपाईँहरूको लागि गएको विदेश होइन, परिवारको लागि गएको हुन्छ, दुईवटा बच्चा तपाईँकै लागि गएको हुन्छ।
हजुर
तपाईँले पनि उसको कुरा बुझिदिनुपर्छ, उसले पनि तपाईँको कुरा बुझ्नुपर्छ क्या। एक आपसमा अन्डरस्ट्यान्डिङ भयो भने मात्र यो जुन जीवनको रथ भन्छ नि, त्यो सँगसँगै डोरिने हो।
हजुर
यो जीवन भनेको, वैवाहिक जीवन भनेको एउटा एक रथको दुई पाङ्रा अरे क्या।
हजुर।
एउटा पाङ्रा मात्र फुस्क्यो भने पनि जिन्दगी डामाडोल हुन्छ। अहिले तपाईँहरूको त्यस्तै समस्या भइरहेछ। अब तपाईँको श्रीमानले तपाईँलाई टर्चर दियो भनेर तपाईँले अर्को केटा खोज्नुभयो, उसले सेक्स भिडियोहरू पठाइदियो भनेर तपाईँसँग झगडा पऱ्यो उसको, होइन?
उसले त्यसरी तँ जस्तो म एक
होइन, अचानक यो झगडा पर्नुको कारण त त्यत्तिकै त भएन होला।
पहिला पहिला रक्सीहरू खानुहुन्थ्यो, अनि यसरी रक्सीहरू नखानु भन्ने, मैले रक्सी खाएको मन नपराउने, अनि रक्सीहरू खाने जहिले तहिले, अनि रुममा अन्त अन्त घुम्न जाने, त्यस्तै त्यस्तै क्लबहरूमा पनि जाने, हेर हेर म भन्दै देखाइदिने गर्नुहुन्थ्यो। अब त्यस्तो देखाउँदा पैसा त पहिला पहिला चाहिँ पठाइदिनु हुन्थ्यो, राम्रै कमाइ हुन्थ्यो भनेर पहिला पहिला पठाइदिनु हुन्थ्यो।
पैसा पठाइदिनु हुन्न थियो तपाईँको श्रीमानले?
अनि आजकल चाहिँ निकै महिनै भएको थियो होला, नानीहरूलाई मात्रै 3-4 हजार, 3-4-5 हजार लगाइदिने गर्नुहुन्थ्यो नानीहरूलाई खर्च मात्र। अनि पहिला पहिला पठाएको पैसाहरूलाई चाहिँ जम्मा गरेर मैले जग्गाहरू किनिदिएको थिएँ।
कहाँ कहाँ किन्नु भएको छ, कहाँ कहाँ जोड्नु भएको छ?
त्यही एक ठाउँमा किनिदिएको थिएँ, त्यही गाईघाटमा।
कहाँ? उदयपुरमा किन्नु भएको छ?
हजुर हजुर।
कति किन्नु भएको छ?
10 कट्ठा छ।
10 कट्ठा?
ए 10 धुर।
10 धुर चाहिँ?
हजुर हजुर।
ए, कतिमा किन्नुभयो?
5 लाखमा किनिदिएको।
5 लाख।
हजुर
उहाँको पैसा तपाईँले जम्मा गरेर 5 लाखको जग्गा किनिदिनु भएको छ।
हजुर।
उहाँकै नाममा छ कि कसको नाममा छ?
उहाँले त भन्नुहुँदै थियो अझै पहिला त राम्रो हुँदाखेरि मेरै मम्मीको नाममा गरी माग्नु हुँदै थियो, तर होइन अब यस्तै सम्बन्ध कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, अब किन नराम्रो बनाउनु उता माइतीपट्टि भनेर उहाँकै बाबालाई अनि बोलाएर अनि उहाँको बाबाको नाममा पास गरिदिएको।
बाबाको नाममा पास गरिदिनु भयो।
हजुर।
तपाईँले त राम्रै गरिदिनु भएको रहेछ त। झगडा चाहिँ के कारण, रक्सी केही कारणले भएको हो?
हजुर, सुरु सुरुमा त रक्सीकै कारणले हो, रक्सी खाने, जता पायो त्यतै हिँड्ने, झगडा गर्ने, अनि कमाएको पैसा अरूलाई उपचार गरिदिने, अरूलाई कुटेर उपचार गरिदिने गर्नुहुन्थ्यो।
नेपालमा हुँदा कि उतै मलेसिया?
होइन, मलेसियामै गएपछि।
मलेसियामा कुटेर उपचार गरिदिनुहुन्थ्यो? त्यो ढाँटेको हो कि तपाईँलाई?
हजुर। सोध्नु, एक महिनाको तलब त ऊ अरूलाई उपचार गरेरै सकाइदिनु भएको थियो।
तपाईँलाई ढाँटेको होला उता पैसा के के गरेर?
होइन, के को के खोइ त्यो त थाहा भएन, तर झगडा गरेको अनि उपचार गरेको भन्दै उहाँले नै भन्नुभएको।
तपाईँलाई भन्नुहुन्थ्यो पैसा पठाउँदिनँ भनेर भन्नुहुन्थ्यो?
अनि उहाँ उपचार गरिदिनु भएको। अनि हाम्रो उता ऊ पनि झगडा गरेर यस्तोमा घाउ भएको थियो अरे। अनि मेरो मम्मी, माइतीको मम्मीले देखेर के भयो नानी भनेर सोद्धाखेरि सुरु सुरुमा त त्यत्तिकै त्यत्तिकै भन्नुभयो, अनि पछि पछि चाहिँ त्यस्तो झगडा भएर यस्तो यस्तो भएको भनेर अनि यसरी उपचार गरिदिनु पऱ्यो भनेर भन्नुभयो।
तपाईँले माइतीमा पनि भन्नुभएको छ मेरो बुढा यस्तो यस्तो भनेर?
मम्मीलाई थाहा छ, मम्मीसँग पनि कति भइसक्यो नबोल्नु भएको त्यस्तै। र मम्मीको अगाडि पनि रन्डीकी छोरी राँडीकी छोरी, त भालुनी, त गाईघाट बजारमा 1000 रुपियाँ गोटा गएर बस भन्दै भन्दै भन्नुहुन्थ्यो मलाई। अनि मेरो होइन, उहाँले नै भन्नुभएको।
यो आरोप त लगाउनु भएको होइन नि?
अनि मेरो मम्मीले भन्नुभयो अब यस्तो हुन्छ अँ खान्छु, उहाँलाई नै सोध्नुभयो अरे।
तपाईँ कसम खान सक्नुहुन्छ यो?
अनि मेरो मम्मीले मेरो
होइन, उहाँले अब यस्तो हो, यो छुट्टिसके पछाडि नि श्रीमान श्रीमती बिच चाहिँ यस्तो आरोप प्रत्यारोप लगाउने प्रचलन छ।
त्यस्तो होइन,
सानो झिल्कोबाट अहिले आगो बनेको छ तपाईँहरूको। हुन त ठुलो कुरो होइन। ल श्रीमानले रक्सी खायो अरे, झगडा गर्यो अरे, तपाईँले नि त एक्सक्युज दिनु सक्नुहुन्थ्यो होला।
मैले भनेको कति धेरै मैले सम्झाएको यस्तो नगर्नु, किन यति धेरै रक्सी खानुहुन्छ, दुई दुईवटा नानीहरू छन्, भोलि पर्सि आएर खानुभन्दा तेरो बाउको सम्पत्ति खाएको छु र मैले कमाएको सम्पत्ति खान्छु त भन्दै भन्ने गर्नुहुन्थ्यो।
त्यसमा तपाईँले झन् झगडा गर्नुभयो कि? अनि तपाईँलाई झन् रिस उठ्यो होइन?
त्यस्तो भन्दाखेरि त के
अनि के भन्नुभयो तपाईँले?
खासै अब हुन्छ खानु।
मेरो बाबुआमाको नाम लिन्छस् भन्नुभयो होला होइन?
अब त्यस्तै जहिले रन्डीकी छोरी र राँडीकी छोरी भन्दा उपरान्त केही पनि भन्नुहुन्थ्यो।
अनि तपाईँलाई उसले त्यस्तै अब तँ जस्तो हजारौँ पाउँछु भन्दै क्लबतिर धायो होला होइन?
अनि सेक्स भिडियोहरू लगाइदिने पनि गर्नुहुन्थ्यो।
अनि तपाईँले हेर्नुहुन्थ्यो कि फ्याँक्नुहुन्थ्यो?
मैले त्यो फोनमा त्यत्तिकै थियो, खोइ के गर्नुभयो उहाँहरूले।
त्यतिकै थियो। ठिक छ, तपाईँको श्रीमानसँग पनि हामी पक्का यो कुरा सोध्नेछौँ होइन?
सोध्नु
प्लस अब के छ, अब तपाईँको श्रीमानसँग अब भागेर त गइहाल्नुभयो, मिल्ने कुरा के कति छ?
अब मिल्नु त कसरी, पहिला पहिला म त्यस्तो नगरी नानीहरू हेरेर बस्दाखेरि त रन्डी त भालुनी त यस्ता उति भनेर भन्नुहुन्थ्यो भने अहिले अब म हिँडिसकेको भनेर नाम चलिसकेको छ, उहाँले मलाई राम्रो गर्नुहुन्छ भनेर त म कसरी सोच्छु।
अनि अब नयाँ केटा चाहिँ
मैले उहाँलाई छोडिदिइसकेको।
यो चाहिँ ढाँट्नु भएको हो तपाईँले?
होइन, ढाँटेको होइन, कसम पनि छोडिदिइसकेको।
कसम? ए, अनि के भन्छ त्यो नयाँ केटाले चाहिँ?
केही भन्नुभएको थिएन, बस भन्नुहुन्थ्यो। तर होइन, अहिले त हाम्रो कन्ट्याक्ट छैन हाम्रो, म उहाँ हुँदाखेरि चाहिँ बस यस्तो नजाऊ भन्नुहुन्थ्यो।
आऊ म सम्हाल्छु भन्छ?
तर मै नै आएको। अनि अब उसलाई पनि नराम्रो हुन्छ नि त, अब यस्तो केटीले यताउति भनेर सोचेर अनि म आएको।
तपाईँले उसलाई मैले बिहे नगरेको भनेर, बिहे नगरेको मतलब बिहे गरेको छु भनेर ढाँटे पछाडि यो घटना घट्यो होइन?
हजुर।
यदि तपाईँले भनेको भए सायद आज उसले पनि के अझै पनि स्वीकार्छ।
तर म नजाने, म अब आफ्नो खुसी गरेर बस्छु।
अब के भन्नुहुन्छ त मम्मीले के भन्नुहुन्छ?
माइतीपट्टिको मम्मीहरूसँग कोहीसँग पनि सम्पर्क छैन मसँग अहिले।
अनि तपाईँ त अब बिचल्ली पर्नुहुने भयो त नि, अब कहाँ जानुहुन्छ?
हुन्न, अब केही गरेर खान्छु बसेर।
फेरि बाध्यता के आइपर्यो भने नि हामीसँग आउनु भएको छ, अब तपाईँ नयाँ केटासँग बिहे गर्नुभएको छ, तपाईँको श्रीमानले खोजिरहेछ, प्रहरीले खोजिरहेछ, अब के गर्ने तपाईँ?
अब त्यही खोजेर त यहाँ आएको।
हो होइन, हामी त छलफल गराउने नै हो, माध्यम त प्रहरी हो, तपाईँको आमा बुवा बोलाउनु पर्छ अथवा नयाँ केटा बोलाउनु पर्यो।
हजुर। अब आमा बाबा त कसरी आउनु, सम्पर्कमै हुनुहुन्न, उहाँलाई पनि मैले छोडिदिएर अब म आफ्नो खुसी गरी खान्छु, तपाईँ आफ्नो गर्नु भनेर छोडेर आएपछि कसरी आउनुहुन्छ?
ठिक छ, यो कुरो चाहिँ तपाईँले त्यो केटासँग फोनमा गरेर सुनाइदिनुहोस्, अनि हामी ढुक्क हुन्छौँ। हुन्छ?
अब उहाँसँग मसँग अहिले सम्पर्कमै हुनुहुन्न उहाँ।
होइन, फोन त लाग्छ होला नि त, नम्बर दिँदा भइगयो त, हामी कल गर्छौँ, उसलाई सोध्छौँ तपाईँलाई चिन्छ चिन्दैन, के हो सम्बन्ध त सोध्नु पाइयो होला नि त, छोडेको हो कि होइन भन्ने त पाइयो होला नि त, पाइन्छ होइन?
पाइन्छ पाइन्छ। हजुर।
ठिक छ, सबभन्दा पहिला हामी तपाईँको श्रीमानसँग कुराकानी गरौँ ल, त्यो दिनुहोस् त माथिको।
हस्।
दर्शकबिन, उयो माथिबाट खोलेर दर्शकबिन, अब भने हामी म अनिस परियारसँग कुराकानी गर्नेछौँ। उहाँ अहिले वैदेशिक रोजगारको लागि मलेसियामा हुनुहुन्छ र हामीसँग यतिखेर रिता बहिनी पनि हुनुहुन्छ। हामी डाइरेक्ट उहाँसँग कुराकानी गर्ने हुनुहुन्छ। हेरौँ उहाँहरूको समस्याको जड के हो भनेर। दर्शकबिन, हामीले फोन गरिरहेछौँ, उहाँसँग डाइरेक्ट कल गरेर।
हजुर
भाइ
हजुर हजुर।
ल, अहिले हामी अन रेकर्डमा छौँ ल,
होइन दादा, त्यहाँ मम्मीहरू आउनु हुँदैछ अब लगभग आधी।
तपाईँसँग पनि कुरा गर्छौँ नि। अब तपाईँको श्रीमती र तपाईँसँग कुराकानी गर्छौँ, त्यसपछि तपाईँको मम्मीसँग पनि कुराकानी गर्छौँ होइन। नानी पनि आउँदैछ, नानीहरू
हजुर, नानी पनि आउँदैछ।
के गर्ने नानी बहिनी
नानी अब उहाँहरूले के भन्नुहुन्छ त्यही।
के भन्नुहुन्छ नानी?
नानी पनि आउँछ अनि नानीहरूसँग मम्मीहरूसँग अब सबैजनासँग सल्लाह गरौँ न, अब के भन्नुहुन्छ होइन।
हुन्छ हुन्छ।
एकैछिन ल सर, म तपाईँसँग अब कुरा गर्छु है ल।